म्याथमेटिक्सको प्रब्लम सल्भ गर्नको लागि एआईलाई युज गर्नुभएको छ अहिलेसम्म? यदि गर्नुभएको छ, च्याट जिपिटी जस्तो एआईलाई युज गर्ने गर्नुभएको छ या अहिलेसम्म गर्नुभएको छैन, दुवै खालको स्टुडेन्टहरूको लागि हेल्पफुल हुने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। च्याट जिपिटी युज गर्दाखेरि यसबाट हुने फाइदा र बेफाइदाको बारेमा डिटेलमा कुरा गर्नेछु यस भिडियो। त्यसको लागि आफ्नो डिभाइसमा भएको ब्राउजर खोल्नुहोस् र सर्च बार अर्थात् एड्रेस बारमा च्याट जिपिटी टाइप गरेपछि यो पेज देखा पर्छ। यसमा क्लिक गरेपछि ट्राई च्याट जिपिटी, अर्थात् तपाईँ अलरेडी लगइन हुन्छ भने यो लगइन पेज देखाउँछ भने, छैन भने तपाईँले आफ्नो जिमेल आइडीबाट यसलाई लगइन गर्न सक्नुहुन्छ। र यो तलपट्टि यो सर्च बारमा अर्थात् यो हामीले लेख्नुपर्ने चाहिँ यसमा आफ्नो प्रब्लम्स त्यहाँनिर राखेपछि यो कुनै पनि प्रब्लमलाई यसले सल्भ गर्छ भन्ने कुरा त हामीलाई थाहा भइराखेकै हो। र सँगसँगै यदि हाम्रो फाइल चाहिँ फोटो फर्मेटमा छ भने, अर्थात् कुनै प्रब्लमहरू फोटो फर्मेटमा राखेर पनि हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ भन्न सक्छौँ। जस्तो मैले यहाँनिर जस्तो यहाँ तलपट्टि यसमा चाहिँ क्लिक गरिदिने हो भने यसमा एउटा फाइल एट्याच गर्नु भन्ने हुन्छ। त्यो फाइल एट्याच गर्नको लागि चाहिँ तपाईँले त्यो तलको यो एट्याच फाइलमा क्लिक गर्नुहोस्। एउटा फोटो तपाईँको डिभाइसमा भएको फोटोलाई यसले अपलोड गरिदिन्छ र यहाँनिर मैले अपलोड गरेर देखाउँदैछु। यो डिमोभर्स थ्योरम युज गरेर यो कम्प्लेक्स नम्बरमा पढ्नुपर्ने एउटा स्क्वायर रुट फाइन्ड आउट गर्नुपर्ने प्रब्लमलाई मैले लिएको छु, जसलाई इजिली यसरी अपलोड भएपछि यसले सल्युसन दिन्छ। यति कुरा त हामीले जेनरली युज गरिराखेकै हो, तर च्याट जिपिटी युज गर्दै गर्दाखेरि चाहिँ एकदम सावधानी अपनाउनु पर्ने कुरा चाहिँ के हुनसक्छ भन्ने कुरालाई मैले बढी जोड गरेको छु यो भिडियोमा चाहिँ। हेरौँ है त, जस्तो कस्तो खालको प्रब्लम, जस्तो हामीले अहिले एआईको युग जुनसुकै प्रब्लममा हामीले एआई युज गर्छौँ, गर्न सक्छौँ भन्दै गर्दाखेरि यो ब्लाइन्डली युज गर्नु हुँदैन भन्ने कुराको एउटा उदाहरण, इक्जाम्पल मैले यहाँनिर देखाउन खोजेँ। जस्तो मैले एउटा अर्को प्रब्लम यहाँ लिँदैछु, जसलाई म यहाँ रिटन फर्मेटमा using De Moivre's theorem find fourth root of -8 minus 8 root 3 i भन्ने एउटा प्रब्लम राखेको छु। यो भिडियो यो चाहिँ हाम्रो टेक्स्ट फर्मेटमै मैले राखेको छु यो प्रब्लमलाई। अवश्य यसलाई हुन त फोटो फर्मेटमै यसलाई एट्याच गरेर पनि राख्न सकिन्थ्यो। यसै राख्दा चाहिँ के हुन्छ त भन्दा यसै राख्दाखेरि यसको सल्युसन यसरी देखाउँदैछ। यहाँ अब हामीलाई थाहा छ यो कम्प्लेक्स नम्बरको फोर्थ रुट फाइन्ड आउट गर्दा पहिला यसलाई पोलार फर्ममा रिड्युस गर्नुपर्छ। पोलार फर्ममा रिड्युस गर्नको लागि आर र थिटाहरूको फर्मुलाहरू युज गर्दै यसले क्यालकुलेसन देखाउँदैछ। यहाँ प्रब्लम खासै देखिँदैन। यो डिमोभर्स थ्योरम युज पहिला पोलार फर्ममा रिड्युस गर्यो अनि डिमोभर्स थ्योरम युज गर्दै जाँदाखेरि यसका जेनरल फर्मेटहरू हामी लेख्छौँ र त्यसपछि यसमा भएको एङ्गलहरू फाइन्ड आउट गर्छौँ र यसरी फाइन्ड आउट गर्दै जाँदाखेरि अनि लास्टमा चाहिँ त्यो के को भ्यालु 0 1 2 3 अर्थात् फोर्थ रुट फाइन्ड आउट गर्दा यो चारवटा रुटहरू निकाल्नको लागि के को भ्यालु 0 1 2 र 3 पालै पालो सब्स्टिट्युट गर्दाखेरि यसले हामीलाई एउटा सल्युसन दिन्छ अर्थात् चारवटा आन्सर दिन्छ यदि फोर्थ रुट हामीले यहाँ मागेको हो भने। यसरी च्याट जिपिटीले हाम्रो सल्युसन इजिली प्रोभाइड गर्छ जेनरली भन्ने हामीले चाहिँ बुझेका छौँ भनौँ। र विशेष गरी अरू सब्जेक्टको लागि त झन् यसले एकदमै राम्रो काम गर्छ भने म्याथमेटिक्समा चाहिँ के कसरी काम गर्छ भन्ने कुरा मैले यहाँ देखाउन खोज्दैछु। यो म्याथमेटिक्समा चाहिँ यो प्रब्लमलाई मैले यहाँ राखेँ, सरसर्ती हेर्दा यहाँ कहीँ पनि प्रब्लम देखिएको छैन, तर यहाँ अलिकति गहिरिएर हेर्ने भने हामीले यस्तो ठाउँमा यसले लैजान्छ कि यो सम्पूर्ण सल्युसन नै रङ सल्युसन देखाइरहेको छ। यो कसरी म यहाँ अहिले प्रुभ गर्दैछु, यो हेर्नुलाई यो अन्तिमसम्म। यहाँ चाहिँ यसरी सल्युसनहरू दियो, सल्युसनलाई ब्लाइन्डली अब हामी विश्वास गरेर यसले दिएको आन्सर यो फोर्थ रुट चाहिँ यिनीहरू हुन् भनेर हामीले इक्जाममा लेखेर अर्थात् गरेर हाम्रो होमवर्क गरेर बुझाउँछौँ भने अर्थात् यहाँ होमवर्क गरेर यो राइट छ भन्ने गर्छौँ भने यहाँ एक ठाउँमा अलिकति डिपली हेर्ने हो भने यसले यस्तो ब्लन्डर गरेको छ कि जस्तो यहाँ theta is equal to tan inverse y by x लेख्दै गर्दाखेरि y component by x component लेख्दै गर्दाखेरि यहाँ tan inverse root 3 दियो। यहाँ हेर्नुहोस् है त, यो अलिकति ध्यान दिएर हेर्नु होला। यो सरसर्ती हेर्दा यो देखिँदैन खासै, तर यहाँ जब हामी यहाँ प्रब्लममा जान्छौँ च्याट जिपिटीले पनि यति ठुलो प्रब्लम गर्छ त जस्तो हामीले लाग्दैन थियो, तर यहाँ चाहिँ यसरी मिस्टेक गर्यो। यहाँबाट हामीले बुझ्नुपर्छ कि च्याट जिपिटीको पनि सम्पूर्ण रूपमा हामीले यसमा भर गर्न नहुने रहेछ भनेर मैले एउटा इक्जाम्पल यहाँ सेट गर्न खोज्दैछु। ब्लाइन्डली हामीले यो एआईलाई ट्रस्ट गर्दाखेरि हामी रङ कन्क्लुजनमा पनि पुग्न सक्छौँ भन्ने कुरा मैले यहाँ देखाउन खोजेँ। हाम्रो प्रब्लम एउटा ए प्लस आइबी फर्ममा रहेको कम्प्लेक्स नम्बरलाई यसको चाहिँ फोर्थ रुट फाइन्ड आउट गर्नुपर्नेमा जस्तो ट्यान इन्भर्स रुट थ्री आयो। अब ट्यान इन्भर्स रुट थ्री भनेको जस्तो रुट थ्री भनेको ट्यानको 60 डिग्री हुँदै गर्दा अब पाईको फर्मेटमा लेख्ने भने हामीले के लेख्छौँ त भन्दा पाई बाई थ्री लेख्छौँ, अर्थात् 180 डिभाइड बाई थ्री गर्दा 60 डिग्री आउँछ। अनि अब यो चाहिँ पाई त्यो मात्र हुँदैन, यसको pi plus pi by three पनि हुन्छ, किनभने यो थर्ड क्वाड्रन्टमा पनि हाम्रो ट्यान चाहिँ पोजिटिभ हुन्छ, फर्स्ट र थर्ड क्वाड्रन्ट। अनि फर्स्टमा भ्यालु हाम्रो 60 डिग्री आयो र त्यसै गरी थर्ड क्वाड्रन्टमा pi plus pi by three आउँदैछ, अर्थात् त्यो pi plus pi by three मध्ये कुन चाहिँ लिने भन्दा अब pi plus pi by three चाहिँ लिनु पर्यो, किनभने यो दुवै नेगेटिभ छ, both negative x component y component both negative भएको केसमा चाहिँ हामी यो सेकेन्ड चाहिँ लिन्छौँ, अर्थात् फोर पाई बाई थ्री जुन चाहिँ थर्ड क्वाड्रन्टमा लाइज गर्ने। तर त्यो फोर पाई बाई थ्री हुनुपर्ने ठाउँमा हामीले कति दियो त फाइभ पाई बाई थ्री दियो। सो च्याट जिपिटीले यति ठुलो ब्लन्डर देखाउन सक्दो रहेछ भन्ने कुरा यहाँबाट हेरौँ। त्यसो भएर हामीले ब्लाइन्डली अब यहाँ अहिले five four pi by five pi by three नै लेखेर हामीले यो चाहिँ प्रब्लम सल्भ भयो भन्ने मान्ने हो, अर्थात् यो एआईलाई नै हामीले होली रूपमा बिलिभ गर्ने हो भनेदेखि चाहिँ हाम्रो यो प्रब्लम कम्प्लिटली रङ भयो। यहाँ इच एन्ड एभ्री यो सल्युसन भनौँ न, यसले दिएको चारवटै सल्युसनहरू यहाँ हामी रङमा जाँदैछौँ। यो एउटा बिग्रिने बित्तिकै अब यसले अरू अरू भ्यालुहरू पनि सबै कम्प्लिटली यहाँ रङ बनाउँदैछ, अर्थात् यो टोटल प्रब्लम नै हाम्रो रङ हुन आयो। यसरी मैले यो भिडियोमा भन्न खोजेको कुरा एआईलाई युज गरौँ, च्याट जिपिटी युज गर्न सकिन्छ मोस्टली केसहरूमा, तर अलिकति भनौँ न कन्सियसली युज गरौँ। अब ब्लाइन्डली युज गर्दाखेरि चाहिँ हामी यसरी गलत कन्क्लुजनमा पनि पुग्न सक्छौँ भन्ने कुरा बुझौँ भन्न खोजेको हो। सो अब जुनसुकै म्याथ प्रब्लमलाई सल्भ गर्छ भन्दै गर्दा चाहिँ अलिकति कन्सियसली युज गरौँ भन्न खोजेको। Okay, thank you all.